अहिलेसम्म कसरी छाडा छोडिएको छ, त्यो प्रशासन, प्रहरी प्रशासनले त्यसलाई कारवाहीको कटघरामा लाउनुपर्छ।
नै खुन नि त्यो राम्रो थिएन भन्दा यति नै एकचोटा
खुनै खुन देख्दाखेरि मलाई एकदमै नमजा लागेछ।
अनि मेरो छोरीलाई मार्यो, यसको न्याय पाएन भने म जिन्दगीमा पनि छोड्ने छुइनँ।
मुख यताबाट यताबाट कानबाट यस्तोबाट खुन गइरहेको थियो। अनि मलाई
नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई पुनः फेरि इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा घटेको यो घटनाको फलोअप भिडियो इलामको माई नगरपालिका वार्ड नम्बर 8 कलकत्ताबाट ल्याएर आएको छु, जहाँ आफ्नै चाहिँ छोरी सोनमती राईको चाहिँ आफ्नो चाहिँ ज्वाइँको घरमा चाहिँ कुटपिट पश्चात चाहिँ ज्वाइँले मारेर झुन्ड्याएका हुन् भन्ने चाहिँ उहाँको माइती पक्षको चाहिँ आरोप छ। दर्शकबिन एकैछिन आऊ हामी सोनमती राईको चाहिँ माइती पक्षसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। सम्मान स्वरूप यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू एकैछिन तपाईँहरूमाझ आउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आमा, तपाईँको नाम भन्नु न दर्शकलाई।
मेरो सोमती राई।
सोमती राई।
हजुर,
तपाईँको यो गाउँको छोरी चाहिँ सोनमती राईलाई चाहिँ ज्वाइँले चाहिँ कसरी चाहिँ मर्न बाध्य बनाए जस्तो लाग्छ आमालाई?
मलाई त कस्तो दुःख लागेछ भने खुनै खुन खुनै खुन देख्दाखेरि मलाई एकदमै नमजा लागेछ।
के केमा खुन थियो आमा?
आमै यस्तो अनुहार, यस्तो नाक मुख यताबाट यताबाट कानबाट यस्तोबाट खुन गइरहेको थियो। अनि मलाई एकदमै नमजा।
ए, तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो सोनमतीलाई चाहिँ त्यसरी कुट्यो भनेर?
अनि बिहानै थाहा पाइन् नि, अनि लग्यो पोस्टमार्टम गर्नु, अनि यहीँ लियो नि त।
ए, यहाँ ल्याएपछि तपाईँले देख्नुभयो?
देखेको।
ए, अनि तपाईँलाई
अब फोटोमा हेर्नुहोस् न, खुन कति छ, उसको कपालमा खुन कति छ।
ए, तपाईँलाई यो घटना चाहिँ कस्तो लाग्छ आमा? यो घटना सोनमती आफै झुन्डेर मरेको हो?
मलाई चाहिँ झुन्डेर मरेको चाहिँ जस्तो लाग्दैन, एकदमै त्यो हत्या नै भएको हो।
यता हामी देमासँग हामी जोडिन्छौँ।
कुटेकै हो, कुटेकै हो।
सोनमती राईको देमा हुनुहुन्छ। देमा, तपाईँको नाम भन्नु दर्शकहरूलाई।
म फुलमाया।
तपाईँको चाहिँ छोरी सोनमती राईको चाहिँ दृश्य कस्तो कस्तो देख्नुभयो तपाईँले? कस्तो थियो?
म त माथि म त आइपुगेन, 12 बजी माथिबाट सुनेको, मेरो घर त माथि
सोनमतीलाई? ए, तपाईँले पछाडि थाहा पाउनुभयो?
12 बजी सुनेर आएर म त गएको, हेर्दाखेरि मेरो भदैनीलाई कालो पलसिनामा देखेँ, यहाँ आउँदा आउँदै देखेँ। त्यसको यहाँ आएर देख्दाखेरि त्यो झुन्डेर मरेको त्यस्तो लागेन, त्यो हत्यामै गएको। मेरो भदै नि हत्यामा गएको, झुन्डेको मान्छे हामीले।
झुन्डेर मरेको मान्छेको खुन आउँछ र?
म 12 बजी उहाँ 2 बाट आएको, म 2 होइन 6 हाम्रो। त्यहाँबाट मैले 12 बजी यहाँबाट फोन गर्दा आउँदा पुग लास हेर्दा यहाँ मेरो माइतीले ल्याउँदा मात्रै हामीले हेरेको।
त्यो चाहिँ चित्त बुझेको छैन। अनि अब पुरा खुन खुनै खुन हुँदाखेरि त्यो चाहिँ झुन्डेर मरेको मान्छे खुन आउँदैन।
खुनै खुन त्यो झुन्डेको मरेको होइन, त्यो हेर नानी हो, त्यो हत्यामा गएको मेरो भदैनी। यहाँ लिएर मात्रै देख्नु पाएँ। म 12 बजीदेखिको 3 घन्टामा मात्रै म आइपुग्छु माथि बिहिबारेबाट।
होइन, तपाईँहरूले त हेरिराख्नु देखिराख्नु भएको छ कि।
आमा जस्तो भदैनी चाहिँ कस्तो खालको तपाईँले अब उसको बानी व्यवहार चाहिँ कस्तो खालको थियो?
अनि झुन्डेर मर्ने मान्छेको खुन आउँछ त?
म जाँदिनँ, ज्वाइँसँग जान्थ्यो। अब आउँछ 4-5 दिन बस्छु यहाँ। मेरो माइती हो, माइती जेठा हो, सबै छ। अब दसैँमा भदैनी देखेपछि मैले देखिनँ पनि, अहिले मात्रै।
अब आमासँग जोडिन्छ। आमा, तपाईँको चाहिँ सोनमती छोरी कस्तो हुनुहुन्थ्यो? उहाँको हुन्छ नि बानी बेहोरा कतिको राम्रो हुनुहुन्थ्यो?
अब बानी बेहोरा कस्तो थियो, अब कुटुम्ब गएको छोरी चेली अनि आउँथ्यो जान्थ्यो,
ए, तपाईँको ज्वाइँको चाहिँ बानी बेहोरा कस्तो थियो?
कस्तो थियो त्यो नि। अब
तपाईँले थाहा पाउनु भएन यहाँ ससुराली गाउँ आउँदाखेरि?
ससुराली गाउँ आउँथ्यो, खुब म्याउ म्याउ बिरालो।
बिरालो भन्दा साह्रो घोप्टिने, फुपूहरू भन्दा ढोक्ने।
ए, नमस्कार गर्ने।
तर त्यो चाहिँ मैले दसैँदेखि चाहिँ नदेखेको, मेरो भदैनी देखिनँ, ज्वाइँ पनि देखेको छुइनँ।
हामी जोडिन्छौँ। यता आमा हुनुहुन्छ। आमा, तपाईँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा। आमाको नाम भनिदिनु न आमा, तपाईँको नाम के हो?
सन्चीमाया राई।
तपाईँको गाउँले छोरी सोनमती राई चाहिँ आफै मरेकी हुन् कि मारेको जस्तो लाग्छ?
हामीले त मारेकै जस्तो लाग्छ मलाई त।
के के दृश्य देख्नुभयो सोनमती राईको शरीरमा?
सबै छैन नि, हेरी नसक्नु नि।
खुनै खुन थियो भन्दै हुन्थ्यो अघि आमाले, होइन?
कुनै कुनै टाउकोमा पनि त्यसो यस्तो यस्तो यस्तोमा पनि सबै कुनै खुन नि त्यो राम्रो थिएन भन्दा यति नै एकचोटा थियो।
त्यहाँ फोटोमा छ, त्यो फोटो देखाइदिनु पर्थ्यो नि। यहाँ चाहिँ अलिकति
ए
होइन, एकपट्टिबाट यस्तोमा
ए, एकपट्टि मात्रै राम्रो थियो,
एकपट्टि चाहिँ राम्रो थियो,
यति
शरीर हुँदी दागै दाग थियो आमा।
सबै दागै दाग थियो।
सबै रगतले पुरिएको नि, रगतले पुरेको, टाउको छुँदाखेरि सबै त्यो रगतले सबै पुरिएको थियो।
पुरेको त कपाल।
तपाईँको चाहिँ सोनमती को पर्नुहुन्छ आमाको चाहिँ?
म नि म फुपू।
ए, तपाईँ सोनमतीको निनी? ए, फुपू। हामी जोडिन्छ। यता बुवा हुनुहुन्छ, छिमेकी बुवा हुन्छ, नजिकै हुनुहुन्छ। उहाँलाई हामी हाम्रो अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। नमस्ते, तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
नमस्ते हजुर, मेरो नाम रामबहादुर राई हो, म नगरपालिका 8। हजुरहरूलाई पनि मेरो यहाँ कहाँबाट पो भन्नुभयो, उता आउनुभएको उर्लाबारीबाट आउनुभएको पत्रकार मिडियाज्यूहरूलाई र यहाँ साबिकमा हुनुभएका पत्रकारज्यूहरूलाई पनि मेरो धन्यवाद।
उर्लाबारीबाट, मोरङबाट आउने।
र मलाई लाग्छ म पनि उहाँहरूको ज्वाइँ चेला हो। उहाँहरूको लगभग पुसैँ मर्ने मृतकको पुसैँ साइला म, उहाँहरू ससुराली।
ए हजुर
तर ससुरालीको नाता आफ्नो नाताले यो जोडिएको कुरो होइन। तर मलाई के लाग्छ भने उहाँहरूलाई हामीले शङ्का गर्नुको अवस्था किन उहाँको मृतकको चाहिँ शरीरमा हरेक चोटपटक देख्दाखेरिको उहाँहरूको पहिला पनि म छिमेकी यहाँ आएर बसेको, उहाँहरूको ज्वाइँ चेला छिमेकी आएर बस्दाखेरि पहिले एउटा घटना त उहाँहरूको त्यो थियो, तर ती घटनालाई चाहिँ ती समाधान गर्ने यहाँका प्रतिनिधि, यहाँका समूहले, यहाँका छिमेकीले के हो त यो स्पष्ट घटना के हो भन्दाखेरि घटना हो, तर यसलाई के गर्न सकिन्छ, यो घटनालाई केसम्म यसले निम्त छ, केसम्म गर्न सकिन्छ? यहाँका प्रतिनिधिले पनि भन्नुभयो, लु के गरौँ त हामी यहाँ छेउ छिमेक नातादार बाबु मैती उहाँको लाने जुन मुली मान्छेले चाहिँ के भन्नुभयो भने यी घटनालाई म यो सम्य गर्छु, म यसलाई सहन्छु, यस्तो फेरिको लागि म दोहोऱ्याउनु म चाहन्न। बाबु मैतीहरूसँग त्यो खालका कुरा राखे र बाबु मैतीहरूले पनि उहाँ लगिसकेको कुरा, ज्वाइँ चेलाले जिम्मा लिइसकेको कुरालाई म राख्छ भन्न पनि कानुनले पनि नपाएको र त्यो नमिल्ने पनि एउटा धार्मिक हिसाबले पनि नमिल्ने त्यो अवस्थाले हो। उहाँको पछि त्यस्ता हुन्छ कि भन्ने कुरो त थियो, तर त्यो हाम्रो धार्मिक हिसाबले त्यो नपाउनुको कारण हजुर
बुवा हामी जोडिन्छौँ, यो बुवा हामी जोडिन्छौँ तपाईँसँग। यो घटना चाहिँ कस्तो लाग्छ हजुरलाई? यो चाहिँ आफै आत्महत्या गरे कि सोनुमतीले कि हत्या गरियो जस्तो लाग्छ बुवालाई? भनिदिनु न दर्शकहरूलाई।
यो घटना चाहिँ उहाँले अत्याधिक उसको यातना सहनु नसकेर नै यो घटना भएको जस्तो लाग्छ। आफै आफ्नो विचारले घटना भएको होइन जस्तो लाग्छ हामी छिमेकी।
हामी जोडिन्छौँ, नजिकै बुवा हुनुहुन्छ। बुवा तपाईँको नाम भन्नु दर्शकहरूलाई।
हजुर हजुर।
हजुर, मेरो मणिकुमार राई हो।
तपाईँलाई यो घटना कस्तो लाग्छ भन्नु न दर्शकहरूलाई।
यो घटना मलाई चाहिँ म रमाइ के अरे म पनि मोरङ जिल्लाबाट आएको, मधुमल्ला हो मेरो घर, यहाँ मेरो भतिजी छोरी पर्छ।
ए हजुर हजुर, अँ ए हजुर हजुर।
मैले पनि यो घटना देख्नुको अर्थ म गएर अब मलाई त्यो उनीहरूको के थियो कस्तो थियो होइन, के थियो कस्तो थियो ज्वाइँहरूको कस्तो मैले चिनेको पनि थिइनँ। यो घटना मैले झट्ट हेर्ने बित्तिकै कस्तो लाग्यो भने यो आत्मीय हत्या होइन, यो कुटेरै मारेको यो भन्ने मैले ग्यास पाएँ। किन मेरो छोरीको कानमा दुईपट्टिबाट खुन, कपालभरि खुन, यहाँ निलो, अब अरू शरीर त हामीले हेर्नु पाइँन।
ए
अनि पहिला नम्बर यो कसरी चाहिँ यो के अरे पोस्टमार्टम गयो, कहाँबाट तिमीले रिपोर्ट राख्यौ भनेर मैले सोधेँ। यो सोद्धा पनि सरहरूले उता फोनबाट मिला यो हुँदैन, हामीले हुनुपर्छ, अथवा मरेको रहेछ झुन्डेर मरेछ भने किन हामीले लास देख्नु पाइँन, यसको पनि निर्णय हुनुपर्छ। र त्यो किन यहाँ चोट घाउ, अनि पहिला सोद्धाखेरि दुई भाटा हाने, अनि माथि इलामबाट सिडी आउँदाखेरि चाहिँ 5 भाटा हान्ने, अनि कपाल फुट्ने, यो कारण के हो?
मोबाइल मार्नु त, मोबाइल कस्तो बज्यो?
यो चाहिँ राम्रो छानबिन हुनुपर्छ। मेरो छोरीलाई कुटेरै मारेको हो भन्ने मैले ग्यास गरेको छु।
तपाईँले त्यस्तो गेस गर्नुभएको छ।
हजुर।
हामी जोडिन्छ, स्थानीय बुद्धिजीवी हुनुहुन्छ, दाई हुनुहुन्छ, नजिकै हुनुहुन्छ, उहाँलाई पनि हामी प्रेममा ल्याउन चाहन्छौँ। दाई उठिदिनु न, तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
मेरो नाम सूर्यबहादुर राई हो, माई नगरपालिका 8।
हजुर
मलाई चाहिँ यो घटनाको विषयमा चाहिँ के लाग्यो भने अब जस्तै हामीले अब पहिला अबेला मात्रै सुन्यौँ, सुन्दा पनि होइन अब बेलुकैको कुरा रहेछ, अब त्यो पनि त्यति पत्तो भएन।
हजुर अँ
अनि त्यसले गर्दाखेरि अब यहाँबाट जाने कुरा निर्णय भयो। अब के हो घटना कस्तो स्थितिले भएको छ भन्ने कुरामा हामी यहाँबाट गयौँ। जाँदाखेरि घटनाको जुन घटनास्थलमा गएर हेर्दाखेरि त्यहाँ कोही पनि अब केही पनि थिएन। अब जस्तै हामी गयौँ, गएर अनि त्यो हेऱ्यौँ, निरीक्षण गऱ्यौँ होइन। हामी गाउँले अब माइती पक्ष गयौँ भनौँ न, अब अरू त आउने कुरा भएन।
हजुर।
हामी यहाँबाट गयौँ, गइसके पश्चात त्यहाँनिर चेक गऱ्यौँ। चेक गर्दाखेरि के भयो भने अब त्यहाँ हेर्दाखेरि त्यो घटना झुन्डेर मरेको अवस्था देखिएन। मैले चाहिँ त्यो देखिनँ, सिधै भन्छु होइन, देखिनँ। त्यसले गर्दाखेरि अब त्यो कि झुन्डेर मरेको थियो भने त्यो लास त्यहाँ झुन्डेर आखिरी झुन्डिने मान्छे त त्यहीँ झुन्डेको हुन्छ नि त।
त्यो हामीले प्रत्यक्ष रूपमा झुन्डेको, तपाईँको छोरी चेली झुन्डेको भनेर कि त्यो प्रत्यक्ष रूपमा देखाइदिएको भए हुन्थ्यो। अब त्यो होइन, अब कुटपिट गरेर डाम दिन मा होइन, त्यसरी मलाई सिधै शङ्का छ। कुटपिट गरिसके पश्चात केही बिहोस भयो, बिहोस भइसकेपछि उहाँहरूले एउटा बहाना बनाए, बहाना बनाएर अनि कुनै पनि अब चोट घाउ नदेख्ने, अब त्यहाँ माइती आउँदा त अब त्यहाँनिर धेरै समस्या हुन्छ, त्यसैले गर्दा त्यहाँको कुनै पनि बुद्धिजीवी कुनै पनि यो लागेर यो यसको के अरे यसलाई चाहिँ अलिकति भनौँ न रहस्यमय घटनालाई अलिकति त्यो यो गर्नु खोजेर होइन
ढाकछोप गरे जस्तो लाग्छ।
डाक्टर गरेको हो, प्रमाण भयो।
ढाकछोप गरेको जस्तो एकदमै मलाई लागिरहेछ। हजुर, अब त्यहाँनिर अब लगभग लागे लागेनन् उहाँहरूको कुरा अब छ होइन, र पनि त्यो ज्वाइँले मात्रै त्यो उसले मात्रै त त्यो गरेन होला, त्यहाँको कुनै बुद्धिजीवी लागे नै हो त्यहाँ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
हामीले सोद्धाखेरि सुनेकै होला, आया भन्यो होला, किन हो
अब कति त यो भयो, त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो रहस्यमय घटनालाई एकदमै छानबिन हुनु पर्यो। र छानबिन अहिलेसम्म जुन ज्वाइँ अपराधी, हामी सिधै हाम्रो तर्फबाट अपराधी भनेका छौँ, अपराधी अहिलेसम्म कसैले छाडा छोडिएको छ, त्यो प्रशासन प्रहरी प्रशासनले त्यसलाई कारबाहीको कटघरामा लाउनुपर्छ, कारबाहीको कटघरा हुनुपर्छ भन्ने कुरा मेरो त्यति हो।
अपराधी मान्छेलाई कारबाही हुनुपर्छ।
त्योभन्दा म धेरै मैले देखिनँ,
हामी गरेरै छोड्ने,
के भन्दै
गर्ने पक्षमा छौँ हामी।
हामी गर्नेछौँ।
हजुर बुवा के भन्दैछ अन्तिममा भन्दै दर्शकहरू?
अन्तिममा म जसरी पनि मेरो छोरीलाई मार्यो, यसको न्याय पाएन भने म जिन्दगी पनि छोड्ने छुइनँ भन्ने मेरो बाचै भयो भनौँ।